सबैको तालीको मैले अपेक्षा गरेँ। अबदेखि आजदेखि राठीकोलको ब्रान्ड एम्बेसडरको रूपमा महानायक राजेश हमालज्यू र यो सम्झौता भइसकेको छ। सबैको जोरदार तालीको मैले अपेक्षा गरेको छु।
आज अत्यन्त नै खुसी लागिरहेछ मलाई, किनकि एज अ ब्रान्ड एम्बेसडर कुनै पनि प्रडक्टसँग गाँसिँदाखेरि सबैभन्दा प्राथमिकतामा के आउँछ भने त्यो प्रडक्टको विश्वसनीयता, त्यो प्रडक्टको गुणस्तर, त्यो प्रडक्टको चाहिँ नि लन्जेभिटी नै सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि बुँदाहरू हुन आउँछ। र राठी कोलको जुन एउटा इतिहास छ र जुन यात्रा राठी कोलले चाहिँ नि पछिल्लो 35 वर्षमा तय गरेको छ, त्यो असाध्यै नै प्रशंसनीय छ र नेपाली जनमानसमा चाहिँ नि यसले एउटा लोकप्रियता हासिल गरिसकेको छ, आफ्नै एउटा स्थान बनाएको छ। र यो बिन्दुमा आएर उहाँहरूसँग यसरी गाँसिन पाउँदाखेरि अत्यन्त नै खुसी लागेको छ, किनकि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि यदि कुनै पनि प्रडक्ट या कुनै पनि व्यक्तिको उपस्थिति चाहिँ नि एउटा दिगो रूपमा गइरहेको छ, एउटा विश्वसनीय रूपमा गइरहेको छ भने त्यो प्रडक्ट या त्यो व्यक्तिसँग गाँसिन पाउँदाखेरि अत्यन्त नै खुसी लाग्छ। मेरो आफ्नो करियर अहिले मैले यसो हेर्दाखेरि राठीकोल सँगसँगै जस्तो भएको पनि मैले फिल गरेँ कि, किनकि मैले पहिलो युग चलचित्र युगदेखि युग गर्दाखेरि आजभन्दा 36 वर्ष, लगभग 35-36 वर्ष अगाडि नै गरेको र राठी कोलको पनि नेपाली बजारमा उपस्थिति चाहिँ त्यही 35-36 वर्ष नै भएको रहेछ। र योसँग सुरुवातमा म नगाँसिँदाखेरि पनि यसको बारेमा चाहिँ नि जानकारी मैले पाएको रहेछु। मैले किन भनेको छु भने नचाहँदा नचाहँदै त्यति धेरै चाहिँ नि अटेन्सन नदिँदा नदिँदै पनि यसको उपस्थिति चाहिँ नि कहीँ न कहीँ त्यो कारणले चाहिँ नि मेरो मन मस्तिष्कमा रहेको रहेछ कि त्यो चाहिँ नि राठीकोलको प्रभावकारिता ले पनि जनाउँछ। यसको विज्ञापन जो धेरै वर्ष अगाडि यहाँहरूले बनाउनु भएको थियो, त्यो बेलामा म राठीकोलसँग गाँसिएको पनि थिइनँ, राठीकोलको टिमलाई थाहा पनि थिएन र त्यो विज्ञापन मैले एकदमै ध्यानपूर्वक हेरेको पनि होइन, तर पनि त्यो विज्ञापन चाहिँ मेरो मस्तिष्कमा रहि नै रह्यो। त्यसले गर्दाखेरि के जनाउँछु भने त्यो विज्ञापनको प्रभावकारिता, प्रडक्टको प्रभावकारिता चाहिँ नि असाध्यै दिगो रहेछ। उहाँहरूसँग अहिले जुटिसकेपछि, उहाँहरूसँग कुरा गरिसकेपछि हामीले त्यो विज्ञापनको पनि कुरा गऱ्यौँ अनि मलाई याद पनि आयो। त्यस कारण असाध्यै प्रभावकारी हिसाबबाट उहाँहरूले आफ्नो उपस्थिति नेपाली बजारमा चाहिँ नि राख्नु भएको छ। उहाँहरूको कम्पिटिसन मलाई लाग्दैन कि नेपाली प्रडक्टसँग छ। नेपाली प्रडक्टहरूमा चाहिँ नि सायद उहाँहरू नै प्रथम हुनुहुन्छ, उहाँहरू नै चाहिँ नि वर्चस्व छ। यदि उहाँको कम्पिटिसन कसैसँग छ भने सायद त्यो विदेशी प्रडक्टहरूसँग होला। र त्यसो हुनु चाहिँ नि हामी प्रत्येक नेपालीको लागि गर्वको कुरा पनि हो। हामीले गर्वको साथ भन्न सक्छौँ कि हाम्रो प्रडक्टको चाहिँ नि प्रतिस्पर्धा खालि विदेशी प्रडक्टसँग मात्रै छ। त्यो पनि धेरै ठाउँमा चाहिँ नि राठीकोलले विदेशी प्रडक्टलाई चाहे त्यो गुणस्तरको हिसाबबाट होस्, चाहे त्यो प्राइसको हिसाबबाट होस्, चाहिँ नि उछिनिएको छ जस्तो मलाई लाग्छ। र यसको प्रभावकारिता उहाँहरूले चाहिँ नि प्रडक्सन पूर्वबाट गरे तापनि सम्पूर्ण नेपालभरि, मैले अहिले उहाँको टिमसँग कुरा गर्दाखेरि मैले जानकारी पाएँ, सम्पूर्ण नेपालभरि पूर्वदेखि पश्चिमसम्म, पहाडदेखि हिमालदेखि तराईसम्म उहाँले विभिन्न मौसमको कुरा गर्नुभयो। त्यसले पनि जनाउँछ कि यसले चाहिँ नि विभिन्न क्षेत्रमा आफ्नो प्रडक्टको चाहिँ नि विस्तार गरेको छ र त्यो चाहिँ नि असाध्यै सराहनीय हो। यस मानेमा कि हरेक क्षेत्रमा बसेको व्यक्तिहरूले चाहिँ यो प्रडक्ट उपयोग गरेर उहाँहरू असाध्यै सन्तुष्ट पनि हुनुहुन्छ र यसको प्रडक्टको क्याटेगोरी र डाइभर्सिफिकेसन पनि एकदमै रोचक छ। यसले तपाईँ व्यावसायिक हिसाबमा लागेका व्यक्तिहरूले पनि यसलाई प्रयोग गर्नुहुन्छ, प्रोफेसनली जो निर्माण कार्यमा लाग्नुभएको छ उहाँहरूको लागि पनि यो उपयुक्त हुन्छ। जसले चाहिँ नि घरेलु कामकाजको लागि यदि प्रयोग गर्नुहुन्छ भने त्यहाँ पनि त्यत्तिकै उपयुक्त छ। अघि बालबच्चाको कुराहरू पनि आयो, बालबच्चाले चाहिँ नि आफ्नो कार्य गर्दाखेरि यो प्रयोग गर्नुभयो भने त्यहाँ पनि त्यत्तिकै नै उपयुक्त देखिन्छ।
त्यसैले यसको चाहिँ नि डाइभर्स क्षेत्र छ। उहाँहरूले चाहिँ नि आफ्नो विभिन्न किसिमको प्रडक्ट चाहिँ नि बजारमा ल्याउनु भएको छ। एडेसिभ नै भए पनि यसको गुणस्तर र यसको क्याटेगोरिजहरू चाहिँ नि प्रशस्त मात्रामा छ, बेग्ला बेग्लै छ। यहाँ टेबलमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ। र अत्यन्त नै खुसी लाग्यो यस्तो विश्वसनीय प्रडक्टसँग आज यसरी गाँसिन पाउँदाखेरि। म सम्पूर्ण राठीकोल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। योगेशजीसँग मेरो पहिलो भेटघाट भएको थियो, उहाँसँग चाहिँ बसेर हामीले धेरै कुराकानी गऱ्यौँ र यस बारेमा उहाँले मलाई विस्तृत रूपमा बताइदिनु भयो र पछि गएर अरुणजीसँग पनि भेट भयो, उहाँको बुवा र उहाँको सम्पूर्ण टिम चाहिँ नि मलाई अत्यन्त नै मन पर्यो। खालि एज अ बिजनेसम्यान नभएर राठीकोलसँग जो जो आबद्ध हुनुहुन्छ पदाधिकारीज्यूहरू, उहाँहरू जसले सञ्चालन गर्नुहुन्छ, उहाँहरू असाध्यै एउटा नेक व्यक्ति पनि मलाई लाग्यो। व्यक्तिको हिसाबबाट पनि म उहाँहरूबाट चाहिँ असाध्यै प्रभावित भएको छु। त्यस कारण यो सम्पूर्ण टिमलाई चाहिँ यो हातेमालोको लागि धेरै धेरै धन्यवाद छ। मैले मात्रै यहाँको प्रडक्टलाई विश्वास गर्ने होइन, प्रडक्टले पनि मलाई विश्वास गरेको मा चाहिँ म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। Thank you, धन्यवाद।
यो राठीकोल, राठी ग्रुपको बारेमा उहाँले भन्नुभयो करिब 100 वर्ष। यो 130 साल पुरानो कम्पनी हो, ग्रुप हो, जसले सुरुमा तपाईँको राइस मिल, ओइल मिल हाम्रो हजुरबुवाहरूले बाट चालु गरेको, विराटनगर, गौरीगञ्ज, इटेरी यता थियो। बिस्तारै हामी नयाँ जेनेरेसन जब आयौँ, हामी नयाँ प्रडक्टतिर लाग्यौँ। त्यसमा चाहिँ राठी स्विच तपाईँहरूले सुन्नुभएको होला नाम, त्यस्तै राठी केबल हैन, तार जसमा आगो लाग्दैन, त्यो एउटा फेमस ट्यागलाइन छ। त्यस्तै राठी कोल, त्यसको पहिला सुरुमा हामीले ट्यागलाइन थियो बुँदा बुँदामा अपार शक्ति, त्यसरी थियो। र 35 सालदेखि जुन हामी नेपालमा यो प्रडक्ट उत्पादन गरेर बिक्री गरिरहेछौँ, सर्वप्रथम यही हाम्रो एडेसिभ नै हामीले फर्स्ट उत्पादन गरेको हामीहरूले नै हो। र यो नेपालको वातावरण जुन छ, नेपालको मौसमलाई हेरेर यहाँ जुन समस्या जुन छ, यो जुन मौसम यहाँ गर्मी पनि धेरै छ, 42 डिग्री 45 डिग्रीसम्म पनि पुग्छ नेपालगञ्ज जस्तो ठाउँ। त्यस्तै जाडोमा तपाईँको -5 सम्म पुग्छ। त पहिला हामीले सुरु सुरुमा समस्या भोगेका थियौँ यस्तो, यो त्यसलाई हामीले ठिक गर्दै आजको दिनमा यो -5 डिग्रीसम्मको क्यापेसिटी यसले थाम्न सक्छ भने तपाईँको हिटमा तपाईँको 80 डिग्रीसम्मको यसले थाम्न सक्छ। त यो एउटा विशेषता, यो जुन नेपालको मौसमलाई हेरेर जुन यसको हामीले निर्माण गरेका छौँ र एकदम लगाउनलाई गर्नलाई काठमिस्त्रीहरूलाई एकदम सुटेबल छ र यो फर्स्ट चोइसको हिसाबमा अहिले आएको छ फर्निचर काठमिस्त्रीहरूको लागि। तर जनमानसमा एउटा जुन जसरी माल थाहा हुनुपर्ने हो, राठीकोल भन्ने के हो, के प्रडक्ट हो भन्ने कुरा, त्यसलाई हाम्रा महानायक जुन छ, मलाई लाग्छ जुन जसरी उहाँ परिचित हुनुहुन्छ, उहाँको साथमा हाम्रो यो ब्रान्ड राठीकोल जब जुड्दैछ, आजदेखि जुडिसक्यो, त्यो जुडेपछि चाहिँ मलाई पक्का पुरा विश्वास छ कि जुन छ जनमानसमा पनि यो राठीकोल के हो, खालि युजर्स मात्रै होइन, जनमानसमा पनि एउटा यो थाहा पाउने छ राठीकोल भन्ने एउटा ग्लु हो, चिप्काउने प्रडक्ट हो। र हामी विभिन्न किसिमका ग्रेडहरू यो उत्पादन गरिरहेछौँ। जस्तो सिलिकोन तपाईँहरूले यहाँ हेर्दै हुनुहुन्छ, यो सिलिकोन चाहिँ सिसाहरूमा तपाईँको फ्रेमिङमा युज हुन्छ। त्यस्तै तपाईँको बिल्डिङको अगाडि जुन ग्लेज जस्तो तपाईँले हेर्नुहुन्छ चम्किलो, त्यसमा त्यो पक्रिनलाई युज हुन्छ। बसमा तपाईँ चढ्नुहुन्छ, बसको बडीको जुन एल्युमिनियमको पार्ट छ त्यसलाई चिप्काउनलाई युज हुन्छ, त्यसले साउन्ड प्रुफ हुन्छ र त्यो बलियो किसिमले चिप्कन्छ। त्यस्तै तपाईँको सुपर ग्लु जुन छ 1 सेकेन्डमा चिप्किने, त्यो सुजमा र विभिन्न किसिमको घरहरूमा पनि युज हुने त्यस्तो यो प्रडक्ट छ। र बच्चाहरूले युज गर्ने जुन क्राफ्टवाला जुन छ, बच्चाहरूले जुन घरमा युज गर्छन् त्यो पनि हामीले अहिले निकालिसकेका छौँ, त्यो मार्केटमा आइसकेको छ। यस्तै जुन छ रबर एडिसिभ छ, जुन हिट एडेसिभ छ, हिटम्याक्स भनेर छ, त्यो फर्निचरमा पनि युज हुन्छ र विभिन्न अन्य सुज जुत्ताहरूमा पनि युज भइरहेछ। त्यस्तै विभिन्न किसिम प्रडक्टहरू हामीले अझै पनि अगाडि टेपहरू, विभिन्न मास्किङ टेपहरू टेपहरू जुन तपाईहरू डे टु डेमा युज गर्नुहुन्छ त्यो टेपहरू पनि उत्पादन गरिरहेछौँ। त यो इन्डस्ट्रीले एउटा जुन छ जसरी विदेशबाट जुन आइरहेको माल प्रडक्टहरूलाई रोक्दै यहाँ नेपालकै आफ्नो यहाँको मेन पावरलाई युज गर्दै जसरी यो अगाडि बढिरहेको छ, आगामी दिनमा मलाई पक्कै विश्वास छ हामी एकजना मात्रै होइन, 7-8वटा कम्पनी छन् यहाँ नेपालमा। त्यो 8वटा कम्पनी नै बिस्तारै यो एडेसिभ एउटा एकजना सक्सेस हुँदाखेरि पछाडि अरू पनि सक्सेस हुन्छन् भन्छन्। त्यस्तै मलाई लाग्छ कि अरू आउने दिनहरूमा अझै अरू कम्पनीहरू पनि बढ्नेछ भन्ने मलाई आशा विश्वास छ। र आजको म फेरि पुनः तपाईहरूलाई धन्यवाद दिँदै र राजेशजी हमाललाई धन्यवाद दिँदै आफ्नो कुरा यहीँ समाप्त गर्छु। धन्यवाद।